दर्शकबिन, बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा सारेर अपचलन गर्ने कार्यमा संलग्न भएको आरोपमा थप दुईजना पक्राउ परेका छन्। नक्कली मोही बने बसेर सरकारी जग्गा हडपेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सोमबार सञ्जय कुमार महर्जन र सकुन लाल महर्जनलाई पक्राउ गरेको छ। सोमबार महर्जन दुवै पक्राउ परेसँगै यस प्रकरणमा पक्राउ पर्नेको संख्या 18 पुगेको छ। यस प्रकरणमा हालसम्म पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ लगायत पक्राउ परेर प्रहरीको हिरासतमा रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा चलखेल गर्नेलाई कस्तो सजाय होस् भन्ने चाहनुहुन्छ? यसबारे तपाईहरूले मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यता मिटर ब्याज पीडितको गुनासो सम्बोधन गर्न गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। केही जिल्लामा मिटर ब्याज पीडितहरूले निवेदन लिई जिल्ला प्रशासन कार्यालय जाँदा अवरोध गरिएको पाइएकाले त्यसको समाधान गर्न जिल्ला प्रशासन कार्यालयले निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालयमा पनि गुनासो राख्न बाधा उत्पन्न भएको जानकारी आएकाले सहज व्यवस्थापन मिलाउन गृह मन्त्रालयले निर्देशन दिएको प्रवक्ता केदारनाथ शर्माले जानकारी दिएका छन्। गृह मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम लगायतका केही जिल्लाहरूमा मिटर ब्याज पीडित आफ्नो निवेदन गुनासो लिई जिल्ला प्रशासन कार्यालयमा आउने क्रममा स्थानीय स्तरमा विभिन्न प्रकारको अवरोध गरिएको हो। पीडितहरूलाई जिल्ला प्रशासन कार्यालयमा गुनासो राख्न बाधा उत्पन्न गरेको, पीडित र पीडकबीच छलफलको वातावरण तयार नगरी पीडितहरूलाई केही व्यक्ति तथा समूहबाट तीव्र भ्रमित समेत गरेको गुनासो आएकोले सन्दर्भमा अन्ततः गुनासोलाई तत्काल सम्बोधन गर्न सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन समेत भइसकेको उनले बताएका छन्। यसैसँगै गृह मन्त्रालयले मिटर ब्याज पीडितहरूलाई जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन पनि अनुरोध गरेको छ। त्यसै पीडित र पीडकबीच हुने छलफलमा पनि सहभागी हुन मन्त्रालयले आग्रह गरेको छ। अहिलेसम्म 2280 निवेदनको मिलापत्र फस्ट्यौली भइसकेको समेत मन्त्रालयले जानकारी दिएको छ। मिटर ब्याज पीडितहरूलाई न्यायको प्रत्याभूति गर्न काम भइरहेको समेत जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता घनश्याम भूषालले गृहमन्त्रीलाई नक्कली शरणार्थी र ललिता निवास जग्गा प्रकरणमा संलग्नलाई निर्मम कारवाही गर्नुहोस् भनेर बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरणमा मुछिएकाहरूलाई निर्मम कारवाही हुनुपर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको 45औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै महासचिव भूषालले भ्रष्टाचारमा अहिले मुछिएकाहरूलाई निर्मम तरिकाले कारवाही गर्न जोड दिएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको सामुन्ने नै भूषालले भने दोषीमाथि निर्मम तरिकाले कारवाही गर्नुहोस्। कमरेड महासचिव भूषालले भने प्रत्येक पार्टीले भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। भ्रष्टाचार नियन्त्रण गर्न एकजना व्यक्तिको पहलले मात्र सम्भव नहुने भूषालको भनाइरहेको छ। यसैले उनले गृहमन्त्रीलाई नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास प्रकरणमा संलग्नलाई निर्भम कारवाही गर्न समेत उनले यस्तो सुझाव दिएका हुन्। दर्शकबिन, यसैबीच सुन तस्करीमा नाइके उम्किने, भरिया फस्ने भनेर जताततै निकै ठुलो आवाज उठेको छ। नेपालमा पछिल्लो समय अवैध रूपमा सुन भित्रिने क्रम बढ्दो छ। गत बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झन्डै 100 किलो अवैध सुनमा भित्रिएको सुन सिनामङ्गल नजिकैको चक्रपथमा एकाएक बरामद भएको हो। राज्य अनुसन्धान विभागले मोटरसाइकल र स्कुटरको ब्रेक सुको भित्र लुकाएर हङकङबाट ल्याइएको सुन बरामद गरेपछि अहिले सुन तस्करीको नयाँ शैली पनि खुलेको छ। यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार विभागबाट यति ठुलो सुनको परिणाम अवैध सुन सजिलै बाहिर ल्याएपछि चौतर्फी चर्चा र आलोचना भएको छ। यस घटना पश्चात विमानस्थलको सुरक्षा संवेदनशीलता र भन्सार प्रशासनमाथि नै प्रश्न चिन्ह उठिरहेको छ। वैदेशिक रोजगारमा गएर फर्किएकाहरूको एक थान मोबाइल फोन समेत ल्याउन अनेकौं चेक जाँच गर्नुपर्ने भन्सारको नियम छँदैछ। यति ठुलो परिणाममा सुन सजिलै कसरी छिराइयो र यो सोच्ने विषय पनि रहेको बताइएको छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठुलो परिणाममा अवैध रूपमा सुन तस्करी भएको यो नै पहिलो घटना भने होइन। दर्शक महानुभावहरू, यस्ता घटनाहरू विभिन्न घटेका छन्। तर सुन तस्करीमा नाइके उम्किने, भरियाहरू फस्ने भनेर यति बेला सरकार तथा सबैको चर्को आलोचना सहयोग भएको बताइएको छ।
दर्शकबिन, यसैबीच यता 35 तोला सुनसहित पक्राउ परेका डीएसपी ठगबहादुरलाई बर्खास्त गर्न हेडक्वार्टरले गृहलाई सिफारिस गरेको छ। व्यवसायीको 35 तोला सुनसहित पक्राउ परेका प्रहरी नायब उपरीक्षक डीएसपी ठगबहादुर केसीलाई बर्खास्त गर्न प्रहरी प्रधान कार्यालय हेडक्वार्टरले गृह मन्त्रालयमा सिफारिस गरेको छ। हेडक्वार्टरले गरेको अतिरिक्त छानबिनका क्रममा गम्भीर गल्ती गरेको देखिएकाले उनलाई बर्खास्त गर्नुपर्ने भन्दै गृहलाई सिफारिस गरिएको जानकारी प्राप्त भएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक डीआईजी कुबेर कडायतले डीएसपी केसीलाई बर्खास्त गर्न गृह मन्त्रालयलाई परिपत्र गरेको पुष्टि गरेका छन्। सेवाबाट हटाउनु पर्ने रायसहित हामीले पत्र लेखेर गृह मन्त्रालयमा पठाइसकेका छौँ। सायद केही बुझ्ने काम भइरहेको होला, उनले भने। प्रहरी प्रधान कार्यालयको कानुन शाखाले डीएसपी केसीलाई बर्खास्त गर्नुपर्ने राय दिएपछि सोही अनुसार बर्खास्तका लागि भन्दै गृह मन्त्रालयलाई प्रहरी हेडक्वार्टरले पत्रचार गरेको हो। प्रहरी ऐन तथा नियमावली 2071 विपरीत कार्य गरेको पाइएको भन्दै डीएसपी केसीलाई बर्खास्त गर्नुपर्ने प्रहरी प्रधान कार्यालयको पत्रमा उल्लेख गरिएको छ। दर्शकबिन, गृहमन्त्री नारायण काजी श्रेष्ठले पछिल्लो समय भ्रष्टाचारी नेताहरू तथा नेताहरूका आसेपासे र निकै ठुला अपराधीहरूलाई झपाझप समात्न थालेपछि शेरबहादुर देउबा र उनकी पत्नी आर्जु देउबा राणा अतालिएका छन् र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पदमुक्त गर्न प्रधानमन्त्री प्रचण्डलाई दबाब दिइरहेको खुलासा भएको छ। दर्शक महानुभावहरू, यदि तपाईँहरू एक सच्चा नेपाली हुनुहुन्छ भने गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बचाउनको लागि we want गृहमन्त्री नारायण काजी श्रेष्ठ भनेर दर्शक महानुभावहरू कमेन्ट बक्समा लेखिदिनुहोला र एउटा सेयर गरिदिनुहोला, किनभने शेरबहादुर देउबाका पति पत्नी अर्थात् शेरबहादुर देउबा र उनकी पत्नी नारायण काजी श्रेष्ठलाई पदबाटै पदमुक्त गर्नको लागि लागि परिरहेको खुलासा भएको छ। कदापि नेपाली जनताहरूलाई तपाईँहरूले यो खबर पुर्याइदिनुहोला। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा ललिता निवास प्रकरणमा छानबिन अगाडि बढेसँगै सत्तारूढ दलभित्रै ठूलो तरङ्ग ल्याएको छ। भुटानी शरणार्थी प्रकरणमा सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र सचिव टेकनारायण पाण्डे नै पक्राउ परेपछि त्यसको निशानामा परेका यति बेला निशानामा पूर्व परेका छन् एआइजी श्याम ग्यावाली। ग्यावालीलाई प्रहरीको उपत्यका प्रमुखबाट हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि चर्को दबाव छ। प्रधानमन्त्री दाहाललाई उनको भारत भ्रमण अगाडि नै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणा देउबा भेटेरै ग्यावालीलाई मेट्रो प्रमुखबाट हटाउन भनेका थिए। तर दाहालले भारत भ्रमण सकिएपछि त्यसबारे विचार गर्ने भन्दै जवाब दिएको उनी निकट स्रोतले जानकारी दिएको छ। आइएआइजी ग्यावाली प्रधानमन्त्री दाहाल र गृहमन्त्री श्रेष्ठ दुवैसँग निकट छन्। उनकै नेतृत्वमा प्रहरीले भुटानी प्रकरणलाई सफलतापूर्वक अगाडि बढाएपछि दुवै उनीसँग सन्तुष्ट छन्। त्यही भएर नै प्रधानमन्त्री दाहालले ग्यावालीलाई हटाउने दबावलाई त्यति वास्ता गरेका छैनन्। दाहाल समक्ष देउबा र उनकी पत्नी आर्जु राणा देउबाले मात्र होइन, काङ्ग्रेस र माओवादी केन्द्रकै प्रभावशाली नेताहरूले उनलाई मुख्यालय सरुवा गर्न दिनौं दबाव दिइरहेका छन्। प्रधानमन्त्री दाहाल निकट स्रोतले दिएको जानकारी अनुसार देउबा र आर्जुले पछिल्लो समय गृहमन्त्री नारायण काजी श्रेष्ठलाई नै हटाउन दबाव समेत दिइरहेका छन्। उनीहरूले श्रेष्ठले आफूमाथि पूर्वाग्रह राख्न खोजेको आरोप लगाएका छन्। भ्रष्टाचार विरोधी अभियान र सुशासन कायम गर्न भन्दै सरकारले भटाभट पुराना फाइल खोलेसँगै सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति त्यसबाट झस्किएका छन्। उनले दाहालले आफूलाई दबावमा राख्न खोजेको अर्थमा यसलाई लिएको देउबा निकट स्रोतले बताएको हो। प्रधानमन्त्री दाहाल इटली जानुभन्दा पहिले भएको डिनर मिटिङमा समेत देउबा र उनकी पत्नी आर्जु राणा देउबाले श्रेष्ठलाई अर्थात् नारायण काजी श्रेष्ठलाई जसरी पनि हटाउन दबाब दिएको माओवादी स्रोतले दावी गरेको छ। उनीहरूले श्रेष्ठलाई नहटाए सँगै जान नसकिने समेत चेतावनी दिएका छन्। सभापति देउबाले श्रेष्ठलाई हटाउँदा गलत सन्देश जाने हो भने सबै मन्त्रीहरूलाई फिर्ता बोलाउने प्रस्ताव समेत राखेका छन्। यसबारेमा मुख बुझ्न काङ्ग्रेस नेत्री आर्जु राणा देउबासँग पटक पटक सम्पर्क गर्न खोज्दा उनी सम्पर्क हुन नसकेको समेत बताइएको छ। माओवादीबाट ल्याउने हो भने गृह मन्त्रालयमा जनार्दन शर्मा र वर्षामान पुन अनन्तलाई ल्याउन समेत उनीहरूले सुझाव दिएका छन्। प्रधानमन्त्री दाहाल त्यसमा असहमत देखिएको स्रोतको दावी रहेको छ। उनीहरूले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोकी प्रमुख किरण बज्राचार्यलाई समेत हटाउन खोजेका छन्। दर्शकबिन, ललिता निवास प्रकरणमा अनुसन्धान बढाएसँगै उनलाई हटाउन समेत सक्रिय केन्द्र सक्रिय रहेको छ। अहिले एआइजी द्वय ग्यावाली र बज्राचार्यले राम्रो काम गरेको भन्दै उनीहरूको प्रशंसा भइरहेको छ। दर्शकबिन, यस्ता भ्रष्टहरूलाई के भन्नुहुन्छ?
दर्शकबिन, यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा पक्राउ पर्नेको संख्या 19 पुगेको छ। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पक्राउ पर्नेको संख्या 19 पुगेको हो। तत्कालीन मालपोत कार्यालयका कर्मचारी अरुण कुमार श्रेष्ठ आइतबार पक्राउ परेको प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी दिनेश कुमार आचार्यले जानकारी दिएका छन्। उनलाई सीआईबीले जोरपाटी स्थित घरबाटै पक्राउ गरेको हो। सञ्चार मन्त्रालयका सचिव कृष्णबहादुर राउत छुटेपछि अहिले 19 जना हिरासतमा रहेका छन्। सचिव राउतलाई छाड्न शुक्रबार सर्वोच्च अदालतले आदेश दिएको थियो, तर हिरासत मुक्त गर्न माग गरेका भाटभटेनी सञ्चालक मिनबहादुर गुरुङसहित 3 जनाको रिट भने खारेजी भएको छ। यस्तै यसअघि पक्राउ नगर्न भनी 17 जनाको नाममा अन्तरिम आदेश जारी पनि सर्वोच्च अदालतले खारेज गरिदिएको छ। अब प्रहरीले उनीहरूलाई पक्राउ गर्न सक्दछ। दर्शक महानुभावहरू, सङ्गठित अपराधका अपराधीहरूलाई कस्तो सजाय होस्, यसबारे तपाईहरूले प्रतिक्रिया दिनुहोला।